79को निर्वाचनले देशलाई सर्वोच्च पद पाइसकेको अवस्था र सरकारले दुई दुई पटक विश्वासको मत लिइसकेको अवस्थामा अब जनताले कहिले विश्वास, विकास, सुशासन र समृद्धिको महसुस गर्न पाउने होला? जताततै लथालिङ्ग छन् सुरु गरिएका योजनाहरू। सभामुख महोदय, के हामी माननीयहरू सत्ता प्राप्तिकै लागि पक्ष र प्रतिपक्ष भई सरकार ढाल्ने र बनाउने खेलमा मात्र सीमित हुने हो? आज देशमा विद्यमान समस्याका बावजुद पनि नेपालले क्रिकेट खेलमा जुन सफलता हासिल गर्यो त्यो सगरमाथा चढ्नुभन्दा कम कठिन थिएन र क्रिकेट स्टेडियमको अभावमा पनि क्रिकेटर खेलाडीहरूले जुन देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जुन ठुलो काम गर्नुभयो, यसको लागि पनि यो सदनबाट म खेलाडीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हरेक क्षेत्रलाई राजनीतिकरण गरिरहँदा कुनै पनि क्षेत्रमा दिगो योजनाका कार्य गर्न सकिएको छैन। उचित सुविधा प्रदान गर्न नसक्दा आज भविष्य खोज्दै सुजल श्रेष्ठ, रञ्जित धिमाल, राजन।
मान्य सभामुख महोदय, अहिले।